साथीहरू, वास्तविक अहिले जुन घटना घटिराखेको छ जुन चाहिँ सुनसरीमा, उहाँ दाईको कुरा एकैछिन सुन्नुहोस् त। उहाँ दाइले एकदमै सत्य कुरा गर्नुभयो जस्तो लाग्यो मलाई चाहिँ। ल साथीहरू, एकैछिन दाईको कुरा सुन्नुहोस् त।
नमस्ते।
र भिडियोलाई अन्तिमसम्म सुनेर सेयर पनि गर्नुहोला।
एकदमै ध्यान दिएर सुन्नु होला। किन थरथराहट पैदा भएको छ थाहा होला नि। सुनसरी घटनाले उग्र रूप लिन लागिरहेको छ। रास्वपा सरकारलाई फेल गराउने तत्त्वहरूले जातीय र धार्मिक द्वन्द्व गराउन खोजिरहेका छन्। रास्वपा सरकारलाई फेल गराउने तत्त्वलाई देशको माया छैन। कार्यकर्तालाई पाल्न पाइएन, घुस खान पाइएन, देश बेच्न पाइएन भन्ने असाध्यै चिन्ता छ। यस्तो हुनुभएको छ रास्वपाको विरोधी ग्रुप। एकदम ध्यान दिनुहोस्, सुरक्षाकर्मीलाई चुस्त राख्नुहोस् र केही भएन, अति अप्ठ्यारो पर्यो भने 5-7 लाख भुपूहरू, पुलिस र आर्मीहरू यो देशमा पेन्सन खाएर बसेका, आनन्द देशलाई के पर्यो भनेदेखि म देशलाई माया गर्छु भन्ने भुपूहरू छन्। लाठो भए पुग्छ, बन्दुक पनि चाहिँदैन। तर देशभरिका भुपूलाई पुग्ने बन्दुक छ, यो देशमा मलाई थाहा छ। बन्दुक हान्ने होइन, बन्दुकको टुप्पोमा समातेर फेदफेदबाट हान्ने हो। किनभने बन्दुक कसैलाई मार्नु हुँदैन, जनता मार्नु हुँदैन, देशका जनता मार्नु हुँदैन। देशका जनता 17,000 मारेर आउने मान्छे अहिले कसरी कुर्लेर चाहिँ सबैजना पानी बाह्र बाह्र मान्छे एकै ठाउँ भएको छन्, याद छ नि है सबैलाई?
सेयर पनि गर्नु होला।
76 जना मार्ने र चाहिँ नि 17,000 मार्ने, यी सबैजना एकै ठाउँ भएर चुच्चो मुच्चो जोडेको किन थाहा छ? 5 लाखको त जिम्मा लिइसक्नु भएको त आखिर ज्यामारै नै हो नि। एकजना मान्छेले चाहिँ नि एकजनालाई काट्छु मात्रै भनेर खुकुरी लिएको देख्यो भने त त्यसलाई 14 वर्ष जेल हाल्छन्। 5,000 मैले मारेको हो भन्ने मान्छे चाहिँ अहिले यस्तो सबैले एकजुट बनाएर देश कसरी कब्जा लिन सकिन्छ, एकै दिन ढाल्नुपर्छ भन्नुभएको छ। सबै कुरा छोडिदिनुहोस्, भुपू आह्वान गर्नुहोस्। आवश्यक पऱ्यो भनेदेखि एउटा लाठो भए पुग्छ। 5-7 लाख भुपू छन् पेन्सन खाइरहेका, आए आउनुहोस्, नआएदेखि तपाईँहरू जान्नुहुन्छ।